राम्रै लाग्छ उहाँको काम प्रति चाहिँ खुसी लाग्छ।
सालमा चाहिँ राणा धपाएर क्रान्ति गरेको नेपाली काङ्ग्रेस, त्यसपछि 16 सालमा गठन भएको वाम मोर्चा एमालेहरू कम्युनिस्टहरू, त्यस्तो इतिहास भनेपछि 7 सालदेखिको यता सरासरी इतिहास हेर्ने भनेदेखि तपाईँको लगभग 70, 72, 80 वर्ष पुग्न लाग्यो होइन। हाम्रो जिजु बाजेको पालामा पनि यही प्रधानमन्त्री देख्यो, अब बाउको बाजेको पालामा यही, बाउको पालामा यही, अब मेरो पाला मेरो पनि बुढेसकाल लागिसक्यो, अब मेरो छोरा नाति पनि आउँदैछन्, पनाति पनि आउँदैछन्, भनेपछि 12-13 पुस्ता यही प्रधानमन्त्री बुढाखाडाले चलाउने देश।
यहाँनिर
के युनाइटेड अल गोर्खा कता हो? आउन ए छोरी मान्छे त लस त लस गरेर टेकेर यहाँ लामिछाने या हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता केही गर्छु गरिराखेको उदाहरणीय नेताहरू लगायत उहाँको टिमहरूलाई चाहिँ एकचोटि सपोर्ट गरौँ यो मिसन 84मा भन्न चाहन्छु होइन। अनुहार देखिनु पऱ्यो
अच्छा, यसो
राम्रो लाग्यो, राम्रो।
यो सबै घुम्नुभयो।
अँ।
कहाँबाट आउनुभयो हजुर चाहिँ?
हामी धनकुटाबाट।
धनकुटाबाट।
हजुर।
सबै घुम्नुभयो, राम्रो लाग्यो है।
हजुर। राम्रो लाग्यो।
खास के सुन्नु भएर आउनुभयो धरान घुम्नका लागि कि?
ए यो घुमेको छैन, त्यही भएर घुम्नु आएको।
घुमेको छैन, त्यही हुन्छ है।
हुन्छ।
ल हस्। यसरी गोर्खा चौतारीभित्र फोटो खिच्नेहरूको धेरै मात्रामा भिड रहेको छ। सुटिङ गर्दै हुनुहुन्छ,
को कारणले नै उहाँकै एउटा उहाँ पनि राई नै हुनुहुन्छ, म पनि राई भएको कारणले चाहिँ राम्रै लाग्छ उहाँको काम प्रति चाहिँ खुसी लाग्छ। हामी पनि कहिले कहिले उहाँको सपोर्टमै कहिले कहिले हिँडिरहेको छौँ।
सम्धानमा पनि आउनुहुन्छ है कहिले कहिले
हजुर, कहिले कहिले अब वर्षमा एकचोटि चाहिँ आइन्छ।
बिहाको बेला।
हजुर, बिहाको बेला।
नमस्कार, केही छैन। अब हाम्रो पत्रकार भाइ यसरी युवा अवस्थामा हुनुहुँदो रहेछ, यसरी देशको समसामयिक विषयवस्तुहरू होइन, देशको जल्दो बल्दो घटनाहरूलाई यसरी देखाउनु त ठुलो कुरा हो, राम्रो काम गर्नुभएको छ।
नमस्ते।
यो जनताले सुसूचित हुने एउटा, जनताले बोल्नु पाउने एउटा वाक स्वतन्त्रताको विषयमा पनि तपाईँहरूले यसरी चाहिँ उजागर गर्दा त गर्व लाग्छ। हाम्रो धराने हर्क साम्पाङको यो श्रम संस्कृतिमा पहिलादेखि नै आउने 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 भनेको आज चाहिँ आकाश खसोस् कि धरती फुटोस् भन्दै हामी यसरी दुईजना काका भतिज मात्रै आउँदैछौँ। अर्को पालि चाहिँ पुरै हाम्रो ल्याङल्याङ काकाको सिरियल, कमेडी सिरियलको टिमै आउने कुरा पनि छ होइन।
टिम नै।
हामी अब त्यो मिलाएर आउँछौँ, त्यस्तो छ।
अनि ल्याङल्याङे काका यो कस्तो लाग्यो त यो ठाउँ? तपाईँको कतिचोटि आउनु भएको छ यो ठाउँ कि?
अब तपाईँको यो प्रश्नको उत्तर चाहिँ कसरी दिन्छु भने, मैले बेलबारीमै अब जन्मेँ, बेलबारीमै हुर्केँ, त्यहीँको होइन एउटा एसएससीसम्मको अध्ययन गर्दाखेरि पुराना साथीहरू हाम्रो काका बाउ बाजेहरूबाट चाहिँ धरानमा त्यो आरा धराने बनायो अरे मूर्ति, उहिले उहिले धरानमा अब के काम पाउँछ भन्दाखेरि त्यतिखेर चाहिँ नि रुखहरू काट्ने होइन, काठपातको घर बनाउने, त्यो आराले काठपात निकाल्ने चलन चाहिँ साह्रो प्रख्यात थियो क्या धरानको। त्यो भएर त्यो सिन, त्यो मूर्तिलाई पनि त्यहाँनिर हामीले देख्न पाउँछौँ। त्यही भएर मूर्तिकारले पनि त्यो एउटा चाहिँ उदाहरणसहित बनाउनु भएको छ, राम्रो रहेछ, मैले हेरेँ होइन। र हेर्न चाहिँ पाएको थिइनँ धरान। अब हाम्रो लागि त मोरङ सुनसरी भन्ने कुनै टाढा कुरा होइन, तर पनि अब आर्थिक समय मिलेको थिएन, स्थिति पनि त्यस्तै थियो होइन।
समय मिलेको थिएन।
अब पछि पछि त झन् कला क्षेत्रमा लाग्यो, त्यस्तै भयो भन्नु।
यो ल्याङल्याङे काका भने तपाईँको खास क्यारेक्टरको नाम हो कि वास्तविक नाम नै हो? के नाम भनिदिनुहोस् त त्यो।
मेरो वास्तविक नाम चाहिँ तपाईँको भन्नुपर्दाखेरि तेजप्रसाद चामलिङ राई हो र ल्याङल्याङ काका चाहिँ एउटा पात्र हो।
हजुर, पात्रको नाम।
समाजमा धेरै पात्रहरू हुन्छ, त्यसमध्येको एउटा ल्याङल्याङ भन्नाले चाहिँ अलिकति बढ्ता बोल्ने होइन, कोहीलाई भेट्यो कि राम कहानी दुनियाँ सुनाउने होइन, अनि उहाँहरूलाई वाक्क दिक्क लाग्ने, अनि ए ल्याङल्याङ गर्छ यसलाई नभेटौँ भन्ने भाग्ने त्यस्तो मान्छेहरू पनि हुन्छ होइन। त्यस्तो प्रवृत्तिको अलिक म मेरो स्वभावैले मेरो नेचर पनि अलिक बढी बोल्छु क्या। अनि त्यसो भएर प्रायः पहिलादेखि नै यो ल्याङल्याङ गर्छ भन्थ्यो, मेरो कुरा सुन्दैन थियो र साथीभाइ पनि मेरो कम मात्रामा छ, त्यही भएर मेरो स्वभाव त्यही भएर अनि त्यही मेरो वास्तविक नेचरलाई नै ढालेर ल्याङल्याङ काका गर्नुपर्छ भन्ने भयो।
ए
र यो काका चाहिँ पछि थपेको, पछि कलाकार जति पनि भाइ बहिनी स्कुलेहरू आए, मसिना थिए कलाकारहरू, ती सबैले अब कि काका कि बाजे भन्ने, अनि काकासम्म चाहिँ ठिक हुन्छ भनेर ल्याङल्याङे काका जोड्यो।
काका। ए अहिले जुन सुटिङ गर्दै गर्नुभएको यो खास कुनै एउटा सिरियल हो अथवा के भिडियो एउटा के छ?
यो धारावाहिक एउटा हप्तै पछि आउने सिरियलै हो, तर अहिले सुरु सुरु भएकोले गर्दाखेरि कति प्राविधिक पक्षहरू मिल्दैन, कति कलाकारहरू कति प्रमुख कलाकार, अलिक प्रख्यात कलाकारहरूलाई हामीले चाहिँ पैसाहरू होइन एफोर्ड गर्न नसकेको कारणले, आर्थिक स्थिति कमजोर भएको कारणले गाउँमै भएको मसिना विद्यार्थी भाइ बहिनीहरूलाई नै हामीले खेलाएर त्यसरी खेलाएर पनि हामीले सुरु गर्दैछौँ भनौँ न।
सिरियल।
यसको मूल मर्म देखाउनु खोजेको कुरा चाहिँ अझै आइसकेको छैन, कलाकार अलिक कमी भएको कारणले।
कति भाग अहिले चलिरहेछ 8 भाग।
अहिले 8 भाग भएर अब 9 भाग लन्च हुनेवाला छ।
ल्याङल्याङे काका नै।
ल्याङल्याङ काका नै हजुर।
यसको सबै टिमकै तपाईँ आफै कोअर्डिनेट गर्नुहुन्छ होइन त?
हजुर, सुरुवात मैले गरेँ, कन्सेप्ट मैले बनाएँ।
स्टोरीदेखि लिएर डाइरेक्सनदेखि लिएर सबै।
हजुरको भन्नुपर्दाखेरि अब यही विषयमा जोड्नु पर्दा चाहिँ म कला क्षेत्रमा, अभिनय क्षेत्रमा कसरी लाग्यो भने, पहिला चाहिँ म यो दोबाटे भन्ने सिरियलमा लगभग अहिले पनि गर्दैछु।
हजुर हजुर।
मैले 395बाट सुरु गरेको, अहिले तपाईँको 526 भनेपछि लगभग 220 भाग जति होइन पुग्न आँटेछ भन्नुपर्छ, त्यस्तै भयो।
दोबाटेबाट सुरुवात गर्नुभएको, अहिले आफ्नै सिरियल चाहिँ आफूले गर्दै हुनुहुन्छ होइन त?
हजुर, त्यहीँबाट चाहिँ यसो सानोतिनो अनुभव बटुलेर यसो गर्दा यसो हुन्छ भन्ने चाहिँ सानोतिनो त्यहाँको प्राविधिक ज्ञानहरू लिएर आफै गर्दैछु।
अब यसरी धरानमै यहाँले आफ्नो यसरी सिरियललाई सुटिङ गर्नुपर्ने कुनै त्यस्तो खालको विशेष थियो या के छ?
विशेषता भन्नाले हाम्रो चाहिँ अहिले सिरियलमा चाहिँ के छ भनेदेखि अलिकति जल्दो बल्दो घटनालाई हामी तुरुन्त जनतामा पुर्यायौँ भने अलिकति भ्युजहरू बढ्ने, सब्सक्राइब गर्ने, अलिक हेर्ने, ताजा रहेछ, एउटा समाचारको रूपमा पनि लिने गर्छ क्या यो दर्शकहरूले।
हजुर,
त्यसले गर्दाखेरि अहिले धरानको चाहिँ यति होइन, धरानमा मात्रै नेपालभरि संसारभरि चाहिँ लोकप्रिय भइसकेको हाम्रो हर्क साम्पाङज्यूको पार्क होइन लगायत उहाँ स्वयं पनि उहाँको भावना उद्देश्यहरू एकदम राम्रो भएको छ। त्यसले गर्दाखेरि उहाँको पूर्ण कदको स्ट्याचु बनेपछि त झनै त्यहाँ केही गर्नुपर्छ मैले भनेर उहीँ बेलबारीमै हुँदा नै मैले कल्पना गरिसकेको थिएँ। अनि भतिजालाई बोलाएर लु गौँ, त्यो अनुसारको चाहिँ स्क्रिप्ट अनुसार बोलौँ है भनेर आएको।
गरिसक्नु भएको थियो। ए,
र दुईजना मात्रै
आज दुईजना मात्र आउनु भएको छ? ए
भनेपछि यो मूर्तिमा तपाईँहरूले त्यहाँ पनि सुटिङ गर्नु।
गरिसक्यो। अब 9 भागमा हेर्न पाउनुहुन्छ।
गरिसक्यो। ए
त्यसमा कतिपय शब्दहरू अलिकति नलेखिकन आएको, मनमा मात्रै राखेको हुनाले कतिपय अकमकेको छ, मिलाएर हेरिदिनु होला भन्न चाहन्छु।
ए स्क्रिप्ट जस पूर्व तयारी स्क्रिप्टहरू चाहिँ बनाउनु भएको थिएन, अहिले अन the spot तपाईँले क्रिएट गर्नुभएको हो।
हजुर हजुर हजुर
ए, अब अन्तिममा के छ यहाँको सन्देश, के भन्नु छ?
हजुर, मेरो सन्देश चाहिँ सम्पूर्ण देशव्यापी नेपाली जनताहरू हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ अब देश साँच्ची नै उन्नति भएको, प्रगति भएको देख्नुहुन्छ भनेदेखि जसरी अमेरिकाको एउटा चाहिँ राइटरले लेख्नु भएको छ, नेता भनेको एउटा न्यापकिन हो, त्यसलाई बेला बेलामा चेन्ज गरेन भने त गनाउँछ, रोग लाग्छ होइन, धेरै दुर्गन्धित फैलाउँछ भने जस्तै आज यो देशको चाहिँ नि हेर्दाखेरि 2007 सालमा चाहिँ राणा धपाएर क्रान्ति गरेको नेपाली काङ्ग्रेस, त्यसपछि 16 सालमा गठन भएको वाम मोर्चा एमालेहरू कम्युनिस्टहरू, त्यस्तो इतिहास भनेपछि 7 सालदेखिको यता सरासरी इतिहास हेर्ने भनेदेखि तपाईँको लगभग 70, 72, 80 वर्ष पुग्न लाग्यो होइन। हाम्रो जिजु बाजेको पालामा पनि यही प्रधानमन्त्री देख्यो, अब बाउको बाजेको पालामा यही, बाउको पालामा यही, अब मेरो पाला मेरो पनि बुढेसकाल लागिसक्यो, अब मेरो छोरा नाति पनि आउँदैछन्, पनाति पनि आउँदैछन्, भनेपछि 12-13 पुस्ता यही प्रधानमन्त्री बुढाखाडाले चलाउने देश होइन, पुरानो दलहरूले यसै गरी चलाउने र देश चाहिँ भड्खालोमा हाल्ने भनेदेखि अब हामी सारा नेपाली चाहिँ कस्तो विकराल ब्ल्याक होलमा फस्दैछौँ भन्ने कुरा अहिलेदेखि नै विचार गर्नुहोला। त्यसले गर्दा नयाँ या रवि लामिछाने या हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता केही गर्छु गरिराखेको उदाहरणीय नेताहरू लगायत उहाँको टिमहरूलाई चाहिँ एकचोटि सपोर्ट गरौँ यो मिसन 84मा भन्न चाहन्छु, पहिलो कुरो होइन। दोस्रो कुरो चाहिँ अब ल्याङल्याङै सिरियल भर्खर सुरु गर्दैछु, यो एउटा बालापनमा बामे सर्ने क्रममा छ। कतिपय कति प्राविधिक कुराहरू, कति अभिनय कुराहरू, कति यो आवाजहरू साउन्डहरू मिलिरहेको छैन, त्यसमा मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट चाहिँ विशेष गरी गरिदिनु होला। तपाईँहरूको कमेन्टले गर्दाखेरि हाम्रो ल्याङल्याङे सिरियल चाहिँ अगाडि बढ्नेछ भन्न चाहन्छु।
यहाँनिर
के लेख्छ युनाइटेड अल गोर्खा?
भिडियो खिच्दै हुनुहुन्छ।
हजुर गर्दैछु।
ल ठिक छ, ठिक छ।
ल हामी गयौँ ल। ए बेग बोक, बेग खोइ तिम्रो
भिडियो खिच्दै हुनुहुन्छ उहाँहरू।
यता हुन्छ। ल तपाईँहरू पनि एकछिन साउन्ड।
ल्याङल्याङे काका।
हजुर ल खोइ कता हो?
ल ठिक छ।
आउन ए छोरी मान्छे त लस त लस गरेर टेकेर यार यता सिधा बस्नु न।
यो नि त। ल
ल आउनु भतिजा, आउनु ल आउनु।
ल्याङल्याङे काका।
देख्नुभयो यो गोर्खा, यो गोर्खाको हो, हाम्रो वीर गोर्खालीको थाहा छ?
हजुर, एकदम राम्रो रहेछ।
हाम्रो बुवा पनि फोरलेभेन जेरको हो नि त, तर बुढाहरू उहिले फौदारी गरेछन्, फोरलेभेन टुटाइदिएर ऊ हेर्नु सबै
ल
अलिक देखिएन के होइन, लाउरेहरू त सबै युकेतिर हङकङतिर बस्छ होइन, धनी धनी पो छ त भन्नु ल, त्यति भन्नु है। अनि त्यसपछि म बोल्छु ल।
ल
बोल्नु आउँछ नि के अरे?
लाउरेहरू त सबै युके हङकङतिर छ, धनी धनी पो छ त।
अलिक ठुलो यहाँ बुझ्नु परेन के भएर आज यो ल्याङ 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 भएछ। फिल्मको नाम पनि ल्याङ ल्याङ कहाँ डिस्टर्ब हो कि यो फुल भइसक्यो?
ल्याङल्याङ्गे माइलाले बिगाऱ्यो कि क्या फेरि?
क्यामेरा यता छ अनि ल भन्नु अब।
सबजना युके हङकङतिर पो छ त लाउरेहरू पनि धनी धनी छन्,
धन त्यो मान्छे आफै डाइरेक्टर हो नि, मिलेर त बिग्रिँदैन।
बिग्रेन त नि।
तपाईँ मसँग फोकस हुनु न। होइन, ऊ लेबर मान्छे जान्छ नि, उसको कामै रोकिन्छ त। ठेकदारले अहिले हामीलाई पनि मार्छ कुटेर, उसको काम रोक्नु परेन। त्यस्तो बिचमा नबोल्नु।
ल फेरि रिटेक।
अनि भतिज त्यस्तो गोर्खा सेना भनेको त साह्रै दुःख काम हो।